सम्पूर्ण सर र म्याडमहरूमा नमस्कार, म रमेश जयसवाल। आज हामी यस भिडियोमा सर्कमफ्रेन्स अफ सर्कलको कन्सेप्ट दिनको लागि रियल लाइफसँग रिलेटेड अब्जेक्टको प्रयोग गरेर आज यस भिडियोमा यसको कन्स्ट्रक्सन र यसलाई कसरी डाइनामिक फाइलबाट विद्यार्थीलाई टिच गर्ने भन्ने कुरा सिकाउँछौँ। तपाईँलाई यो एउटा के छ, सर्कलको सेपको आकारको छ, यो सर्कलको सेपको आकारको छ र यो सर्कललाई हामी चलाऊँ त। यो सर्कललाई, यो भनेको आखिर के हो त? साइकलको रिङ हो त। यो साइकल रिङ भनेको रियल लाइफ अब्जेक्ट भयो हो। साइकलको रिङ पनि को सर्कमफ्रेन्स 2 पाई आर हुन्छ भन्ने कुरा कन्सेप्ट अथवा सर्कलको पनि 2 पाई आर हुन्छ भन्ने कन्सेप्ट दिनको लागि हामी रियल लाइफ अब्जेक्टलाई युज गरेर सिकाउन खोज्दैछौँ। र यसलाई चलायो भने अहिले के छ, यो सर्कल छ। यसलाई चलायो भने हामी यसको एउटा लाइन सेगमेन्टको रूपमा यसरी प्रेजेन्ट गर्न सक्छौँ र यसको मान कति हुन्छ, 2 पाई आर हुन्छ भन्ने कन्सेप्ट हामी सिकाउन सक्छौँ। अब यसलाई जियोजेब्रामा कसरी बनाउने त, त्यो इम्पोर्टेन्ट कुरा रहने भएकोले मैले जियोजेब्राको एउटा नयाँ फाइल ओपन गर्छु। ओके, मैले यसलाई के गर्छु, कपी गर्छु तपाईँहरूलाई सजिलो होस् भनेर। ल, जियोजेब्राको एउटा नयाँ फाइल ओपन गरेँ र I hope यसको फन्ट साइज 18 राखौँ र लेआउट मैले माथितिर इनपुट बक्स राख्छु त। ओके, ग्राफिक I hope यहाँसम्म क्लियर हुनुभयो होला। मैले एउटा सेगमेन्ट लिन्छु, SEGMENT segment, दुईवटा पोइन्ट लिउँ। एउटा पोइन्ट के लिउँ भने 0 1 भन्ने पोइन्ट लिउँ, अर्को एउटा पोइन्ट लिउँ 6.28, 1। अब तपाईँलाई यहाँ डाउट हुन सक्छ होला। मैले हेर्नु, मैले 0 1 लिएको किनकि 0 देखि 1 सम्मको र यहाँदेखि 0 देखि र 6.28 र 1 लिएको हो, किनकि वाइ एक्सिसको यहाँ त मिट हुनुपर्ने, वाइ एक्सिसको 1 1 छ। अब एक्सकोमा 0 लेखेँ र यो 6.28 किन लेखेँ होला त, भनेको रेडियस कति हुन्छ त, 6.3.14 हुन्छ। त्यसैको हिसाबले मैले 6.28 लिएँ कि त्यसको हामी राम्रोसँग सर्कल कन्स्ट्रक्ट गरेर हामी यसरी प्रेजेन्ट गर्न सक्छौँ। त्यही कारण मैले एउटा लाइन सेगमेन्ट लिएँ। यो लाइन सेगमेन्टमा मैले एउटा पोइन्ट लिन्छु, पोइन्ट एफ भन्ने लाइन सेगमेन्टमा एउटा पोइन्ट लिएँ। यो ए भन्ने पोइन्ट मैले चलाउँछु, ए भन्ने पोइन्टमा चलाउँछु र यही ए भन्ने पोइन्टमा मैले एउटा सर्कल बनाउँछु, CIRCLE circle, point A radius 1। अब मैले यसलाई के गर्छु, जुम गर्दै जाउँ अवश्य नै। ओके, हामी यो सर्कललाई चलाउँ। अनि अब त्यसको लागि मैले एउटा अब इमेज चाहियो। इमेज कहाँबाट डाउनलोड गर्ने, यहाँ मैले अपलोड गरिसकेको छु। ओके, इमेज कहाँ डाउनलोड गर्ने, गुगलमा जाने, लेख्ने साइकल रिङ, साइकल रिङमा सर्च गर्ने। साइकल रिङसँग सम्बन्धित थुप्रै इमेजहरू आउँछ। ओके, यो इमेज राखे पनि भयो, अनि योभन्दा बेटर पनि इमेज खोज्न सकिन्छ हामीले, यसबाट पनि अलि एट्र्याक्टिभ के ओ यो इमेज राखे पनि भयो। अनि ओके, जुनसुकै एउटा इमेज डाउनलोड गरौँ। मैले ए साइकल ए फोटोमा जान्छु र थुप्रै साइकलकोबाट मैले इमेज थुप्रै आउँछ यहाँ, यसबाट एउटा के गर्छु, डाउनलोड गर्छु। यसबाट जुन मलाई एट्र्याक्टिभ देखियोस्, मैले के यसलाई विद्यार्थीलाई प्रेजेन्ट गर्दाखेरि के होस्, एकदम एट्र्याक्टिभ होस् के, त्यस्तो किसिमको साइकल रिङ के गर्ने, डाउनलोड गरेर फोटो डाउनलोड गर्ने पहिला। ल मैले एउटा फोटो डाउनलोड गर्छु, यहीँबाट सुरुमा दिएको छ। ओके, यसको डाउनलोड गर्न सक्छु। योभन्दा पनि एट्र्याक्टिभ देखाउने त तल भयो भने झन् राम्रो। गुड, यो झन् बेटर छ, योभन्दा झन् यो बेटर रहेछ। हो यस्तै खोज्यो भने एउटा, ल यो त झन् बेटर रहेछ। अब यतिमा यो त झन् अलि झन् एट्र्याक्टिभ देखियो त। हो यस्तो किसिमको एउटा जुनसुकै साइकल के गर्ने, साइकलको यो रिङ के गरिदिने, डाउनलोड गरिदिने, कपी गरेर सेभ इमेजमा राखिदिने। ओके, या सेभ इमेजमा राखिदिने, ठिक छ। ओके, यति राखिसकेपछि अब मैले यहाँ के जाने, इमेजमा जाने। इमेजमा मैले डाउनलोडमा फर्ममा राखेको थिएँ, डाउनलोडमा अब मैले साइकल रिङ राखेको थिएँ होला, साइकल रिङ गुड, एउटा के रहेछ साइकल रिङ मैले डाउनलोड गरेँ यहाँ। यो साइकल रिङ अलि साइज के गरौँ, सानो सेपको बनाऊँ पोइन्टबाट। I hope यतिमा फिट हुन्छ होला, बिचको ठ्याक्को पोइन्टमा बसाल्ने के। गुड, बिचको पोइन्टमा बस्यो नि त। अब यो इमेजको पोइन्टहरू राख्नु छुट्याउनको लागि मैले यहाँ के राख्छु, यो सी, यो ए भन्ने पोइन्टमा, ठिक छ, यो ए भन्ने पोइन्टमा लाई मैले एउटा पोइन्ट डिफाइन गर्छु, एक्स एक्सिस, ए भन्ने पोइन्टको एक्स एक्सिस -1 कमा फेरि वाइको ए भन्ने पोइन्टबाट -1, कन्ट्रोल ए सी गरेँ, मैले पेस्ट गरेँ, यहाँ डीमा आयो, ठ्याक्कै पोइन्ट आयो। अर्को फेरि कन्ट्रोल भी एउटा प्लस गरिदिउँ, हो एउटा ठ्याक्कै पोइन्ट यहाँ आयो ई भन्ने पोइन्टमा, फेरि एउटा अगाडिको प्लस गरिदिउँ, अब सेम पोइन्ट, अब यताको प्लस आउँछ I hope. ल यो बी र सी भन्ने पोइन्ट के गरिदिने, हाइड गरिदिने। I think यहाँसम्म अन्डरस्ट्यान्ड हुनुभयो होला। त एउटा पोइन्ट लिउँ, यो जुन ए भन्ने पोइन्टको एक्स एक्सिसको कम लिउँ, एक्स एक्सिस कति रहेछ, 3.17। ओके, अब यो ए भन्ने पोइन्टबाट के गर्ने भने रोटेट गर्ने, किनकि यो त यो जब मैले पोइन्टलाई चलाउनु पर्यो, डी पोइन्टलाई बल्ल पो त यो चल्ने हो। मैले जुम गर्छु, बल्ल पो त यो चल्ने हो, यो बल्ल पो त पोइन्टहरू चल्यो भने यो के गर्ने, साइकलको रिङ चल्ने हो त हो। अब पोइन्ट राख्छु, rotate object angle point, object केलाई राख्छु, डीलाई, एङ्गल के राखेँ माइनस यो एलाई, र पोइन्ट के राखेँ ओरिजिनको ए भन्ने पोइन्ट छ, कन्ट्रोल ए सी, हो पोइन्ट डी चल्यो, ठिक छ। यस्तै अर्को पोइन्ट डी भयो, यस्तै पोइन्ट अर्को के रहेछ ई, यो पोइन्ट यो यहाँको यो पोइन्ट ई, अर्को पोइन्ट के रहेछ एफ। अब जुन यो छ यो इमेजमा के गर्ने, क्लिक गरेर अब्जेक्टमा जाने, त्यसपछि पोजिसनमा जाने। पहिलोमा के चुज गर्ने त, डी ड्यास, त्यसपछि ई ड्यास, त्यसपछि एफ ड्यास हो। अब यो सर्कललाई मैले के गर्न सक्छु, हो यो रिङलाई के चलाउन यसरी सक्छु होला। यहाँ देखिन सक्नुहुनेछ तपाईहरुले। हो यो पोइन्टहरूलाई के गरिदिउँ, अब हाइड गरिदिउँ। हो अब यो के भयो, रिङ चल्यो। अब तलको के चाहियो, अब यो यहाँदेखि यहाँसम्मको त एउटा लाइन चाहियो, यो चल्ने बित्तिकै त यस्तो चल्नु पर्यो हो। यो कन्ट्रोल कसले गरिरहेछ त? ए भन्नेले गरिरहेछ, किनकि यहाँ हेरौँ त यो एक्स जिरोदेखि स्टार्ट छ र यो एक्स एक्सिसको ए भन्ने पोइन्टको एक्स एक्सिसले काम गरिरहेछ हो। अब के गर्ने, एउटा सेगमेन्ट डिफाइन गरौँ, यस इजिमेन्ट पोइन्ट राखौँ। पोइन्ट के राखौँ, पहिलो 0 0 देखि स्टार्ट भएर एउटा अर्को पोइन्ट के हुन्छ ए कमा 0, त्यसपछि ब्र्याकेट हो। एउटा यो पोइन्ट के भयो, डिफाइन भयो, ठिक छ। यो पोइन्ट चल्यो, मैले के गर्छु यसलाई हो, यो के गर्यो चल्यो। अब यसको यो सर्कलमा पनि त चल्नु पर्यो नि त, यो साइकलको रिङमा पनि त चल्नु पर्यो हो। अब त्यसमा चलाउनको लागि के गरौँ भने एउटा पोइन्ट डिफाइन गरौँ, ए कुन पोइन्ट, ए कमा 0 भन्ने पोइन्ट डिफाइन गरौँ, ए कमा 0 भन्ने पोइन्ट डिफाइन गरौँ। त्यो पोइन्ट यहाँ जी भन्ने पोइन्ट भेटियो हो, यो जी भन्ने पोइन्ट भेटियो र ए सेन्टरमा रोटेट गरौँ त, रोटेट अथवा रोटेट यही युज गर्न सकिन्छ तपाईँहरूले यो कमान्डबाट भन्ने। जी भन्ने पोइन्टलाई ए को रिस्पेक्टमा एङ्गल के त माइनस बी माइनस ए हो। अब तपाईँले एङ्गल डिफाइन गर्न सक्नुहुन्छ जी ए जी ड्यास हो, एङ्गल डिफाइन गर्न सक्नुहुनेछ। गुड। अब यो ए भन्ने सेन्टर लिएर सर्कुलर आर्क, यो ए भन्ने सेन्टर लिएर जीदेखि जी ड्याससम्मको सर्कुलर आर्क डिफाइन गरिदिने र यो सर्कुलर आर्कलाई मैले रेड कलर दिएँ र यसको लेन्थ के गर्छु अलिक बढाइदिन्छु। अनि यो सेगमेन्ट अब हाइड गर्ने कुरा मात्रै आयो, एङ्गल मैले हाइड गरिदिएँ अनि सेगमेन्ट हाइड भयो, एफ भन्ने पोइन्ट हाइड भयो, जी ड्यास ए जी ड्यास हाइड भयो अनि डी भनेको सो लेभल गरियो र यो जी भन्ने पनि सो लेभल गरियो। ए भन्ने पोइन्टलाई अलि कुन कलर दिउँ त, ल यो कलर अलि साइज के गरिदिउँ बढाइदिउँ, गुड, सो लेभल। ल मैले टपिक हालिदिउँ, यसको टपिकै बिर्सेँ। ल यो टपिक त circumference of the circle, good, control V हो। यति गरिसकेपछि I hope तपाईँहरूले पनि यसमा इन्ट्रेस्ट लाग्यो होला यस्तो गर्नको लागि। अनि यसको फन्ट साइज मैले 12 राखेर ओके गुड, अनि एक्सिस ल यसको मैले के गर्छु कलर पनि चेन्ज गर्न सक्छु, तपाईँहरू पनि यसरी चेन्ज गर्न सक्नुहुनेछ होला। योभन्दा पनि मलाई यही राम्रो लाग्छ त। ल गुड हो। यसरी चलाएर हामी रियल लाइफको अब्जेक्टसँग रिलेटेड गरेर सर्कमफ्रेन्स अफ सर्कललाई भिजुलाइज तरिका सकिन्छ। यति भन्दै म रमेश जसवाल बिदा हुन्छु। हस्त, धन्यवाद।